हजुरको लागि मैले एउटा तोरीको बारेमा अहिले ठ्याक्कै यो भिडियो मैले देखाउन चाहेँ मेरा मित्रहरू। यो तोरीको भिडियो मैले ल्याएँ। यो ठ्याक्कै अहिले भन्दाखेरि हजुरलाई यो बेलामा कपिलवस्तुमा एकदम घाम लागेको छैन, कमसेकम पनि 10-12 दिन जति भइसक्यो। भनेपछि यस्तो मौसम भइसकेपछि तोरी होला नहोला भनेर पनि यो तोरी यतिको लेभलको भएको छ। अब यो तोरी होला नहोला भनेर मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यो तोरीको बारेमा अलिकन मैले कुरा गर्न चाहेँ। ल हेर्दै जानु। अब यो तोरी माघी तोरी भन्दा अलिकन ढिला हुने तोरी हो यो। जस्तै यो तोरीको बारेमा मैले देखाउँदाखेरि ल हेर्नुहोस् है, यो तोरी अब यतिको लेभलमा छ। आज 12-15 दिन भइसक्यो लगभग। अब यो कपिलवस्तुमा अहिले मैले यो तोरी देखाउँदाखेरि म अहिले कपिलवस्तुको भिडियो बनाइरहेको छु। भनेपछि यो यतिको लेभलमा छ, यो होला नहोला तपाईँलाई मैले देखाउँदै जानेछु। अझ म देखाउँछु। ल हेर्नुहोस् है, म यो तोरी देखाउँछु मैले हजुरलाई। यतिको लेभलमा छ यो, भन्नुहोस् हजुरले होला नहोला यो तोरी। भनेपछि अर्को एउटा तोरी मैले देखाउँछु, फेरि अर्को तोरी पनि देखाउँछु। र यो तोरी मैले हजुरलाई देखाएँ, यो होला नहोला भनेर यतिको लेभलमा छ। यो एकदम घाम भनेपछि लागेको छैन, किसानको पीडा धेरै छ। अनि बिउ महँगो त्यस्तै किन्नु पर्यो, हामीले बिउ पनि किनेर ल्याउनु पर्यो। र त्यसैमा पनि अब यो मौसमले गर्दाखेरि उत्पादन भएन अरे भने त्यसैमा पनि घाटै घाटा। र अब यतिको लेभलमा छ यो तोरी। आज लगभग 10-15 दिन भइसक्यो, तपाईँको घाम लागेको छैन। ल हेर्नुहोस्, यो तोरी मैले देखाउन चाहेँ। भनेपछि अब यो अझै पनि एक हप्ता 10 दिन लगभग घाम लागेन अरे भने यसमा दाना जुन अनुसारले लाग्न पर्ने हो, ल हेर्नुहोस् यसमा यतिको त छ, तर जुन अनुपातमा लाग्न पर्ने त्यो लाग्दैन दाना। मैले देखाएँ हजुरलाई। अझै यहाँको तोरी मैले देखाइदिन्छु अझै। ल हेर्नुहोस् है, टन्नै छ। क्यामेरामा अझ मैले जुम गरेर देखाइदिएँ। ल हेर्नुहोस्, थुप्रो छ तोरी। ल हेर्नुहोस्, र अर्को तोरी मैले देखाउँछु हजुरलाई। यो तोरी देखाइसकेपछि ल हेर्नुहोस्, ठ्याक्कै नजिकै छ त्यो तोरी पनि मैले देखाउन चाहेँ। ल हेर्नुहोस् है, यो तोरीको बारेमा हजुरले हेरेर फेरि मलाई भन्नुहोस्। मैले यो तोरी देखाउन चाहेँ। र यो तोरी लगभग लगभग हजुरको होला यो तोरी। ल हेर्नुहोस् है, ल हेर्नु यो तोरी। अब यो तोरी यतिको लेभलको छ। ल हेर्नुहोस् अहिले अब यो लगभग अब यो त लगभग तपाईँको एक 10 दिनमा 15 दिनमा लगभग लगभग छिन्नी भइहाल्छ यो तोरी। मैले हजुरलाई देखाएँ। अघि देखाएको भनेको अब आज 15 दिन भइसक्यो घाम नलागेको। भनेपछि यो त्यो तोरीको त अब गिरावटै आउँछ, भनेपछि घामै लागेको छैन अझै। भनेपछि मैले यो तोरी देखाएँ, यो तोरी होला सायद, होइन त। ल हेर्नुहोस्। र अर्को कुरो मैले हजुरलाई यसै मार्फत मैले नयाँ कुरो पनि भन्न चाहेँ। जस्तै यो घरको बिउ हो। यो बिउ भनेको 5-7 वर्ष पहिल्यैदेखिको बिउ हो। एकैचोटि बराबरले, ल हेर्नुहोस्, बराबरले एकदम निस्केको छ सबै एकदम बराबर। र फेरि अर्को तोरी देखाउँछु मैले हजुरलाई अझै। ल हेर्नुहोस्, यसैमा अर्को तोरी पनि देखाउँछु। त्यो भनेको फेरि बजारबाट किनेको। ल हेर्नुहोस्, बजारबाट किनेको बिउ मैले देखाउँछु, त्यो बिउ पनि हेर्नुहोस् हजुरले। त्यसपछि मूल्याङ्कन गर्नुहोला। किसानले सबै कुरा जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ। र यो बिउ किनेको बजारबाट, ल हेर्नुहोस् है, यो अब यो बिउ बजारबाट किनेको बिउ अब यो यतिको लेभलको छ। यो तपाईँको बिउ धेरै लामो समयसम्म फुलेको फुलै गर्यो, तर यतिको ठिकै ठिकै छ यो तोरी। तर जुन मैले हजुरलाई योभन्दा बिचमा देखाएँ त्यो घरको बिउ भनेको एकैचोटि फुल्यो र एकैचोटि दाना लायो, सबै बराबरले निस्क्यो। र यो अझै फाटेफुट्टे पनि फुल्दैछ। ल हेर्नुहोस् न, देख्नुभयो? अझ जुम गरेर मैले हजुरलाई देखाइदिन्छु। ल हेर्नुहोस् है, ल हेर्नु, जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस्, बजारबाट किनेको बिउ यस्तो छ र बिचको पनि मैले देखाएँ, त्यो घरको बिउ 5-7 वर्षको बिउ पहिलाको त्यो बिउ पनि मैले देखाएँ। भनेपछि अब यस्तो छ। भनेपछि हामी किसानले कुनै पनि बिउहरू बजारैबाट किन्नुपर्छ भन्ने पनि छैन, मौसम हेर्न पर्यो। यो भिडियो बनाउने बेला छेक यो कपिलवस्तुमा घाम पनि लागेको छैन। ल अब आज 10-15 दिन भयो, अझ कति दिन लाग्ने होइन। भनेपछि यो तोरी यतिको लेभलमा छ र सबैभन्दा सुरुमा देखाएको तोरी त एकदम गिरावटै आउँछ, कमै हुन्छ त्यो भनेर पनि किसानको पीडा मैले अहिले यो बेलामा तोरी उत्पादन होला नहोला, किसानको पीडा धेरै छ भनेर र मैले हजुरलाई यो तोरीको भिडियो मैले ल्याउन खोजेको। र यसबाट पनि हजुरले मैले 4-5वटा कुरा मैले नयाँ कुरा भने, जस्तै बिउ बजारबाट किन्ने कि नकिन्ने भन्ने कुरामा मैले योभन्दा अर्को बिउ देखाएँ बिचको, त्यसमा गोबर मल प्रशस्त हालेको, हल्का युरिया हालेको, घरको 5-7 वर्ष पहिलाको बिउ र पनि त्यत्तिको लेभलमा राम्रो भयो भनेपछि यो बजारको यो भनेपछि हामीले मलै राम्रोसँग घरकैमा गोबर मल कम्पोस्ट मल हाल्यो भने उत्पादन हुन्छ भनेर र मैले सबैमा यो कुरा सेयर गर्न चाहेँ। हवस्, धन्यवाद।